टेलिभिजनबाट उफ्रिँदाखेरि तपाईँ पनि उफ्रिनु भएको थियो, म जस्तै उफ्रिनुहुन्थ्यो। हेर्नुहोस्, म त बोल्छु, तपाईँले चाहिँ प्रस्तुता भएर उफ्रिनुहुन्थ्यो। ठुला माछा चाहिँ नसमात्ने, बुढा माछा मात्रै समात्ने भन्नुहुन्थ्यो। ठुला माछा समात्न त प्रेम सञ्जेलहरूलाई ल्याउनु पऱ्यो नि अख्तियारमा। त्यो प्रस्ताव किन लान सक्नुहुन्न तपाईँले? मन्त्री परिषदको कार्यालयमा लानुहोस् न यो प्रस्ताव। आज अख्तियार सुत्या छ कि उठ्या छ कि मरिसक्यो कि बेहोसमा छ कि कुन कोमा छ थाहा छ हामीलाई? 1000 रुपियाँ घुस खाने, 1000 रुपियाँ घुस खाने कर्मचारी सुब्बा आफ्नै घरको चार तला माथिको छतबाट हाम फालेर मर्यो, पीडा खप्न नसकेर। तर 1000 करोड खानेहरू छाती फुल्याएर हिँडेका छन् क्या। त्यो 1000 करोड खानेलाई त चल्याप्प समात्ने भनेको प्रेम सञ्जेलहरूले हो। हेर्नुहोस्, नेता देख्ने बित्तिकै सलामी हानिहाल्ने, अनि यसरी हात बटारी जाने होइन, गुलामी गर्ने, आइजिपी बनाइदेऊ, डिएसपी एसएसपी चाहियो, जर्नल कर्नेल चाहियो भनेर नेता घरमा धाउने, धाउने युगको नि अन्त्य भयो नि। हिजो पत्रचारै गर्नुभयो नि, विशेष काम बाहेक त्यो पनि पत्रचार गरेर जाउँ, होइन भने नेताको घर घरमा घर ढुक्न गयो भने तिम्रो जागिर चट हुन्छ भन्ने कुरा आयो नि हिजो। हो, यो पनि राम्रो कुरा छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि पिर्के सलामी युगको नि अन्त्य भयो, सलामी गुलामी र मुलामी युगको नि अन्त्य भयो क्या। यसलाई त राम्रो मान्नुपर्छ नि तपाईँले, किनभने हामी त निष्पक्ष भएर बोल्ने हो। मैले दिएको कर खाने, म नि कर तिर्छु नि वार्षिक रूपमा।
हो हो।
हेर्नुहोस्, तपाईँ कर तिर्नुहुन्छ, अनि उसको काम के हुन्छ भन्दा सलामी गुलामी र मलामी हो। त्यसै दुईटा युगको अन्त्य गरे। त्यसले गर्दा रबि लामिछानेलाई व्यक्तिगत रूपमा हामी भिन्नै पार्टीको हो, तर कामको हिसाबले चाहिँ स्यालुट गर्नुपर्छ हामीले। गृहमन्त्रीको काम के हुन्थ्यो हामीलाई थाहा छैन। खासाबाट पजेरोमा सुन ल्याउने, एयरपोर्टबाट 33 किलो सुन छिराउने, त्यही होइन गृहमन्त्रीको काम हो। त्यो काम चाहिँ अब तत्काल रबि लामिछानेले रोक्नुपर्छ। एयरपोर्टबाट सुन छिराउने काम,
33 किलो सुन हरायो।
33 किलो सुन, हेर्नुहोस्, खासाबाट पजेरोमा सुन ल्याउने काम, स्याउ बोकेर आएको गाडीमा सुन बोकेर आउँछ, हेर्नुहोस्, स्याउसँगै सुन बोकेर आउँछ, त्यो काम उनले रोक्नुपर्छ। अब यसको निमित्त म त दुईवटा सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाललाई र रबि लामिछाने, माननीय रबि लामिछानेलाई दुईवटा सुझाव छ मेरो। हेर्नुहोस्, एउटा प्रधानमन्त्रीज्यूले भीम उपाध्याय जस्ता मानिसहरूलाई सल्लाहकार बनाउनुपर्छ, प्रमुख राजनीतिक सल्लाहकार। हेर्नुहोस्, गृहमन्त्री पनि युवा, एउटा अभियानबाट आएको मान्छे, केही जोस जाँगर लिएर आएको मान्छे, मेयर पनि युवा। अब केमिस्ट्री मिल्यो क्या। पार्टीको हिजोको पुराना पार्टीको हुँदाखेरि उनलाई गाह्रो हुन्थ्यो, किन भन्दा त्यहाँ त पार्टीका ट्रेड युनियन छ नि त। यहाँ त सुकुम्बासी बस्तीमा ठुला पार्टी सबैको ट्रेड युनियन छ हेर्नुहोस्। त्यही भएर नेता अस्ति ढुङ्गा हान्न गयो महिला प्रहरीमाथि, सङ्गठन छ हेर्नुहोस्।
सुकुम्बासी सङ्गठन छन्।
तर रबि लामिछानेको असम्म छैन। त्यसले गर्दा ठिक समयमा अहिले बालेन शाहले ठिक समयमा चाहिँ तपाईँको पत्रचार गर्नुभएको छ गृह मन्त्रालयलाई। अब रविजीले, माननीय रबि लामिछानेजीले, अब रविजी मात्र भनेर सुख छैन हेर्नुहोस्, माननीय रबि लामिछानेजीले चाहिँ के गर्नु पर्यो भने बालेन शाहलाई फुल्ली सपोर्ट गर्नु पर्यो।
अब जस्तो अब अर्को काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह हुनुहुन्छ, उहाँले जुन किसिमको काम सुरुवात गर्नुभएको थियो टेलिभिजनकै पर्दामा छँदाखेरि रबि लामिछानेले बालेन शाहले गरेका राम्रा कामहरूको सराहना गर्नुभएको थियो। त्यति बेला हामी बालेन शाहको पक्षमा छौँ भनेर भन्नुहुन्थ्यो। त्यही टिम आज जो बालेन शाहको पक्षधरता थिए त्यस टिममध्येका धेरै मानिसहरू आज रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य बनेका छन्, सांसद बनेका छन्, समानुपातिक सांसद बनिरहेछन्। आज चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले थापाथलीको सुकुम्बासी बस्ती हटाउन एकचोटि जुन किसिमको असफल भइसके, त्यहाँका सुकुम्बासीहरूले हँसिया र हथौडाले प्रतिकार गरेर महानगरपालिका ब्याक हुनुपर्ने बाध्यता आइसकेको पृष्ठभूमिमा हिजो मात्रै बालेन शाहले के गृह मन्त्रालयलाई पत्र लेखेर औपचारिक रूपमा के भन्नुभयो भने यो महानगरको सौन्दर्यतासँग गाँसेको विषय गृह मन्त्रालयले हामीलाई सहयोग गरोस्, सुरक्षा प्रदान गरोस्, सुरक्षा व्यवस्थाको ग्यारेन्टी गरोस्, यसलाई हटाउनु पर्यो भनेर पत्र पठाउनु भयो। यसले त रबि लामिछानेलाई चरप्पै कस दियो होइन, धर्म सङ्कटमा पर्या हो रबि लामिछाने।
यो बालेन शाहले जुन निर्णय गर्नुभएको छ यो ऐतिहासिक निर्णय गर्न लाग्नुभएको छ। हेर्नुहोस्, बालेन शाहले ऐतिहासिक निर्णय हो यो, ऐतिहासिक मात्रै होइन, दीर्घकालीन समाधानको बाटो खोजिरहेको छ एउटा युवाले।
बालेन शाहले ऐतिहासिक निर्णय गर्दैछन्।
हेर्नुहोस्, नेपालका नेताहरू अहिले शीर्ष भनेका नेताहरूमा जति यहाँ बुद्धि छ नि, गिदी छ नि, त्यो गिदीभन्दा बढी गिदी चाहिँ उहाँमा देखिएको छ क्या, बुझ्नुभयो नि। किन भन्दा यहाँ सुकुम्बासी समस्या समाधान गर्नु पर्यो भनेर बालेन शाह लाग्ने, तर दलका नेताहरू चाहिँ म सुकुम्बासी नेता हो भनेर खुकुरी ताक्न जाने होइन।
त्यो देखियो नि हामीले,
अघिल्लो पटकको त्यो मुठभेडमा गृह मन्त्रालयले त्यति धेरै सहयोग गरेकै देखाएको थिएनौँ हामी।
सहयोग गरेन होइन हो।
महानगरका प्रहरीहरू कुटिए,
त्यति बेला त मलाई जहाँसम्म लाग्छ उनले समन्वय पनि गरेनन् अथवा समन्वय गर्नुपर्ने आवश्यकता देखेनन् पनि हुनसक्छ।
आवश्यकता ठानेन।
र त्यति मात्रै होइन, समन्वय गर्न खोज्दा पनि सहयोग नपाएको पनि हुनसक्छ फेरि। अनि अहिले के भयो भन्दा यथेष्ट सुकुम्बासी चाहिँ तपाईँको त्यो सुरक्षाकर्मी पठाएर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त पहिला लगत सङ्कलन गर्नु, फेरि म भन्छु है दोहोऱ्याएर, पहिला लगत सङ्कलन गर्नुहोस्, अनि वास्तविक सुकुम्बासी हो भने कुन कुन जिल्ला ओरिजिन हो त्यो जिल्लामा पठाउँ, बरु 10 कट्ठा जमिन दिउँ सरकारी जमिन। हेर्नुहोस्, सिराहाको मान्छे छ भने सिराहा नै पठाउँ, धादिङको मान्छे छ भने धादिङै पठाउँ, सल्यानको छ भने सल्यानै पठाउँ क्या। तर सिनामङ्गलमा होइन, यहीँ थापाथलीमै जो उनीहरूको माग छ नि, यो माग चाहिँ सम्बोधन हुन सक्दैन। किन भन्दा काठमाडौँ भनेको यदि कन्जस्टेड भइसक्यो, यो गर्नै सकिँदै सकिँदैन। यहाँ 4 आना पाइन्छ, तर सिराहामा त 10 कट्ठा जमिन पाइन्छ नि। यो 4 आना त यिनीहरूले फेरि बेच्छन् अनि फेरि अर्को खोलामा गएर सुकुम्बासी भनेर बस्छन् क्या। यो रोग दोहोरिन्छ। त्यही गर्दा यो रोगलाई चाहिँ तपाईँ दोहोरिनुभन्दा पनि यसलाई चाहिँ निमित्यान्न पार्नुपर्छ। क्यान्सरलाई उपचारभन्दा पनि यसलाई काटेरै फाल्ने हो क्या।
तर
माया लागे पनि औँलोको टुप्पोमा क्यान्सर छ भने तपाईँलाई माया लाएर के गर्नुहुन्छ, काटेर फाल्नै पर्छ।
तर यो बालेन शाहले जुन किसिमको पत्राचार गर्नुभयो गृह मन्त्रालयमा, त्यसको तालुकदार मन्त्री हुनुहुन्छ रबि लामिछाने, उहाँलाई त बालेन शाहको पत्र त धर्म सङ्कट पर्यो। अघिल्लो पटक सुकुम्बासी बस्तीमा महानगरपालिकाले डोजर चलाउन लाग्दा यो सरकारका चाबी जोसँग छ, केपी शर्मा ओलीसँग यो सरकारको चाबी छ, प्रधानमन्त्री पुष्पकमल दाहाल भए पनि उहाँले जसरी सुकुम्बासीको पक्षमा र सुकुम्बासीलाई हान्न पाइन्न भनेर बालेन शाहका विरुद्धमा खनिनु भएको थियो, आज त्यो चाबी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रबि लामिछानेलाई ती सुकुम्बासी विरुद्ध प्रहरी प्रशासन लगाएर कुटाइ खुवाउन र बल प्रयोग गर्नलाई अनुमति दिनु होला। त्यसपछि रबि लामिछाने बालेनको अनुमति मानेर प्रहरी पठाउनु भयो भने रबि लामिछानेको मन्त्री पद रहन्छ, खुस्किएर रेकर्ड रहला छिटै।
होइन, दुईवटा कुरो हो, दुईवटा कुरो छ एउटा हो। एउटा के हुनसक्छ भन्दा एउटा यही समयमा दुईवटा युवा मिलिसके पछाडि ड्याङ्ग तपाईँको ब्रेक थ्रो गर्न सक्छन्। एउटा हेर्नुहोस्, ब्रेक थ्रो पनि हुनसक्छ, किन भन्दा यिनीहरू कोही बोल्न नसक्ने अवस्था पनि हुनसक्छ। उनीहरू दुईवटा मिलिसकेपछि हानेपछि हान्यो हान्यो, जसले हान्यो उसले जाने भन्ने हुन्छ, सुकुम्बासी समस्या समाधान भइहाल्छ। दोस्रो भनेको चाहिँ अब त अस्ति त प्रष्ट देखियो, सुकुम्बासीको नेता के भन्दा को भन्दा फलानु के परिश्रमी झापाको नेकपा एमालेको, हेर्नुहोस् है प्रष्ट देखिएको छ। अनि यो सरकार कसले चलाउने रे भन्दा केपी शर्मा ओलीले चलाउने रे, प्रधानमन्त्री पुष्पकमल दाहाल भए पनि उसको निर्देशनअनुसार चल्ने रे, चाबी छ हातमा।
उहाँको चाबी छ नि त उहाँसँग।
हेर्नुहोस् है, सरकार ढाल्ने कि यसलाई अगाडि बढाउने कि सबै चाबी त उनको हातमा छ। हो, यसो भइरहँदाखेरि अब यसले नै तपाईँको रबि लामिछानेलाई तपाईँको असफल बनाउन चाहिँ सक्छ। हेर्नुहोस्, बालकोटै लागे पछाडि बालुवाटारले भ्याउँदैन क्या। हेर्नुहोस्,
त्यो हुनाले त बालेन शाहले त धर्म सङ्कटमै पारिदिनु भयो क्या रबि लामिछानेलाई।
अनि धर्म सङ्कट भन्दा पनि अब यो परिबन्धले त्यस्तो पर्यो, परिबन्धले त्यो पर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसो हुँदाखेरि रबि लामिछाने संयम भएर आफ्नो अधिकार प्रयोग गरेर, अधिकार प्रयोग गर्ने खण्डमा बालकोट खुमालटार बालुवाटार सोध्ने होइन क्या, तपाईँको विभागीय मन्त्रालयले गर्ने काममा तपाईँको आफ्नो निर्णय स्वविवेकले निर्णय गर्न सक्नुपर्छ। तपाईँले पदको कुनै हिसाब किताब हुँदैन नि, पदको किन हिसाब किताब राख्ने, पदमा त भोलि पुग्न सकिन्छ नि, तर राम्रो काम चाहिँ गरेर देखाउन पर्छ।
बरु पद गए जाओस्।
त्यही गर्दा अहिले फेरि हिजो नै रबि लामिछानेहरू भन्ने बुढाहरूलाई तपाईँको चाहिँ विस्थापन गर्ने नै हो होइन भन्ने, अनि आज तिनै बुढाहरूलाई बोक्ने स्थिति भयो भने त अनि जनताले पत्याउँछन्, फेरि भोलि पत्याउँदैन नि। अब बुढा बोक्ने होइन क्या, बुढालाई विस्थापन मात्रै होइन, बुढाको कुरा पनि विस्थापन गर्ने हो, अब आफ्नो कुरा लागू गर्ने हो रबि लामिछानेहरूले कन्भिन्स गरेर र अधिकार प्रयोग गर्ने हो।
कन्भिन्स गरेर।
अधिकारभन्दा बाहिर जान भएन, तर अधिकार प्रयोग गरेर चाहिँ यथेष्ट अधिकार प्रयोग गर्ने हो। दबाब प्रभावमा नपरिकन, कसैको पनि दबाब प्रभाव नपरिकन उनले काम गर्नुपर्ने हुन्छ। त्यसो भयो भने सुकुम्बासी समस्या नै समाधान हुन्छ, उनको पनि हाई हाई हुन्छ। हेर्नुहोस्,
जस्तो अब उहाँले गृहमन्त्री रोजेकै, गृह मन्त्रालयको पोस्ट रोज्दाखेरि नै नेपालका कैयौँ मिडियाहरूमा अनि कैयौँ विश्लेषकहरूले पनि टिका टिप्पणी गरे। उहाँको नागरिकता विधेयक, नागरिकता र राजधानीको विषय थियो, छँदै थियो, त्यो मिलाउनको लागि रबि लामिछानेले गृह मन्त्रालय रोज्नुभयो भनेर त्यो किसिमको हलुका टिप्पणी गरेको पनि सुनिन्थ्यो।
ठ्याक्कै त्यस्तै हो कि रबि लामिछानेले जुन किसिमका हिजो व्यथिति विरुद्धका, भ्रष्टाचार विरुद्धका, कमिसनखोर विरुद्धहरू जुन किसिमको आवाज उठाउने हो, ती सबैलाई कारवाही गर्ने एउटा मन्त्रालय, त्यो शिक्षा मन्त्रालय त्यस्तो होइन, कानुन मन्त्रालय जस्तो होइन, गृह मन्त्रालय भनेको सबै मन्त्रालयमा सबै चिजको व्यथितिको अन्त्य गर्न डन्डा चलाउन सक्ने मन्त्रालय पनि भयो। म यहाँ काम गर्छु, डेलिभर दिन सक्छु भनेर रोजे कि तिनै कथित विश्लेषकहरूले भन्ने गरेको, कथित ठुला मिडियाहरूमा आउने गरेको त्यो नागरिकता विधेयक र राजधानी विधेयक सच्याउनको लागि गृह मन्त्रालय रोजे, के को कारणले रोजे?
होइन, मैले नि हेडलाइन्स हेरेँ, अधिकांश मिडियाहरूले त्यही हेडलाइन्स लेखेको देखेँ हेर्नुहोस्, र अधिकांश विश्लेषकहरूले पनि यही कोणबाट विश्लेषण गरेको देखेँ। तर यो बेतुकको विश्लेषण हो। यसलाई हामीले के गर्नु, के कसरी हेर्नुपर्छ भन्दा रबि लामिछानेको पार्टी भनेको चौथो पार्टी हो, राष्ट्रिय पार्टी हो, चौथो पार्टी हो, 20 सिट छ उसको हेर्नुहोस्। माओवादीको 32 सिट छ, उसले प्रधानमन्त्री पाउने स्वाभाविक के, स्वाभाविक हेर होइन यो कुरा, तपाईँ प्रश्न हुनुहोस् न यो विषयमा, स्वाभाविक कुरो हो त। 32 सिटले प्रधानमन्त्री पाउँदाखेरि 20 सिटले तपाईँको गृह अथवा अर्थमन्त्री पाउनु माग्नु पाउँदैन, उप प्रधानमन्त्री त उसको हैसियत होइन, यो स्वाभाविक कुरा हो नि। तर यहाँ मान्छेले के भन्यो भने उनको नागरिकता समस्या समाधान गर्नको निमित्त गृह प्रशासनले उनलाई समात्ने, त्यति मात्रै होइन, कति समेत भन्यो भने त्यो हिजोको त्यो पुडा सैनिकको तपाईँ भिडियो क्लिप समेत राखेर अहिले हेर्नुहोस्, जसले आत्महत्या गरे नि उनका भिडियो क्लिप समेत राखेर जसले स्टुडियोबाटै उनलाई पक्रेर लगेका थिए नानगढसम्म, चितवनसम्म, उनलाई सल्युट खुवाउनको निमित्त बदलाको भाव भएर रबि लामिछानेले यो काम गरे भनेका छन्। हेर्नुहोस् कतिपयले त हेर्नुहोस्, बेतुकको कुरा होइन यो, सल्युट खुवाउने बदलाको भावले हो र। त्यसो हो भने त हिजो गिरिजाप्रसाद कोइराला पनि टाउको फुटाएन प्रहरीले, अनि त्यही तपाईँ बदलाको भाव लिनु हो त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको। शेरबहादुरको पनि तपाईँको चाहिँ ओठमा काटेको होइन लाठी लागेर, त्यो ओठ जुन ओठ काटिएको छ त्यो प्रहरीको लाठीले काटिएको होइन, त्यो तपाईँको चाहिँ बदलाको भावनाले हो त उनी 5 पटक प्रधानमन्त्री भएको। त्यस कारण त्यो के भने आवश्यकताले भएको हो, उनले आवश्यकताले नै, किन भन्दा नेपाल सरकारको प्रधानमन्त्री चाहिँ माओवादी केन्द्रबाट भइसके पछाडि, अर्थमन्त्री तपाईँको एमाले लिइसके पछाडि अर्को त्यो हैसियतको मन्त्रालय भनेको गृह मन्त्रालय हो हेर्नुहोस्। त्यसो हुँदाखेरि उनले गृह मन्त्रालय माग्नु स्वाभाविक हो, यसमा कुनै पनि किसिमको चाहिँ तपाईँको भित्री कुराहरू छ भन्ने मलाई लाग्दैन र बदलाको भावले पनि यो कुरा गरेको हो भन्ने मलाई लाग्दैन। बदलाको भावले हो भने त उनले त दुईवटा पिर्का खप्ट्याएर सलामी खानुपर्ने, उनीहरूलाई नै बोलाएर दुई पिर्के सलामी खानुपर्ने हो नि। हिजो मलाई हातकडी लायो, आज म एक पिर्के होइन दुई पिर्के खान्छु भन्नुपर्ने हो नि, तर भुइँमा बसेर खायो सलामी खायो नि, खाँदा नि होइन। उनले भनेका छन् नि कुनै पनि सरुवा बढुवामा नेताको घर घरमा चार्ने त्यो काम बन्द, त्यो राम्रो होइन,
हो,
न्यायोचित होइन त्यो। सचिवालयमा सामान्य कर्मचारीहरू सँगसँगै बसेर खाना खाइरहेका छन्, सादा खाना भेज खाना खाइरहेका छन्, त्यो राम्रो होइन। हाम्रा नेताहरूलाई भेज खाना पच्छ, सिंहदरबारभित्रको खाना पच्छ, हामीलाई थाहा छैन। से 5 स्टारमा जान्छन् खाना खानु पऱ्यो भने, खाजा तपाईँ 5 स्टारबाट मगाउँछन् प्याकेटमा हेर्नुहोस्। तर उनले त जनता माझ खाइदिए नि। हिजो हेर्नुहोस् त एकजना महिला प्रहरीले गभरी आँसु बगाएर उनलाई सम्मान गरेको भिडियो भाइरल छ त, उनी खाना खाँदै रहेछन्, एकजना महिला प्रहरी गइन्। अब देशमा सुशासन कायम हुने भयो, शान्ति कायम हुने भयो, चारैतिरका हस्तक्षेप खेप्न नपर्ने भयो, दलीय हस्तक्षेपबाट मुक्त हुने भयो। तपाईँले चाहिँ राम्रो काम गर्नुहोस्, जनपक्षीय काम गर्नुहोस्, हामी आशावादी छौँ भनेर माला लिएर गइन् एउटा हेर्नुहोस् सामान्य प्रहरी, महिला प्रहरी। त्यो हैसियत आजसम्म थियो त? कुन गृहमन्त्रीले बनायो आजसम्म? कतिजना गृहमन्त्री देख्यौँ हामीले राज्यको निमित्त? यस्तो व्यक्तिलाई ल्याउनु पर्यो नि। कुम्भकर्ण जस्तो सुत्ने व्यक्तिलाई अख्तियारको प्रमुख बनाएपछि अनि भ्रष्टाचारलाई तपाईँको समात्छु, ठुलो माछा समात्छु भनेर हुन्छ? त्यो व्यवहारमा लागू गर्नको निमित्त यस्ता व्यक्तिहरूलाई ल्याउनु पर्यो। तपाईँले तुरन्त फोन गर्नुहोस्, हेर्नुहोस् मेरो सुझाव हो तपाईँलाई यो। र उहाँले भनि पनि रहनु भएको छ, म बिना कष्ट सेवा सुविधै नलिकन म राज्यलाई सेवा गर्छु, अझै उमेर छ मेरो, मान्छे पनि हट्टाकट्टै हुनुहुन्छ, फुर्तिलै हुनुहुन्छ, 4 वर्ष 4-6 वर्ष ल्याएर त्यहाँ राखिदिनुहोस् न, 6वटा वर्ष उहाँले देखाउनुहुन्छ, गरेर देखाउनुहुन्छ नि। त्यस पछाडि नेपाल एयरलाइन्समा लगेर राखिदिउँ। प्रेम सञ्जाल जस्ता मान्छेलाई नेपाल एयरलाइन्सको, नेपाल वायु सेवा निगमको जिएम बनाइदियो भने त 2 वर्षमा अर्को जहाज जोड्छ त। तर यहाँ त अस्ति मात्रै मैले समाचार पढेँ, वाइड बडी जहाजको सिट भाँचिएछ ल हेर्नुहोस्।
भाँचिएको सिट लिएर वाइट बडी जहाज जापान उठ्छ अनि आइकाओले ब्ल्याक लिस्टमा राख्दैन। उयो सबै कुरा समाधान गर्नुको निमित्त होइन। अर्को आयल निगम छ, जहिले नै घाटा मात्रै भन्छ। हेर्नुहोस्, तेलको मूल्य 5 चोटि भयो घटेको अहिले पनि हेर्नुहोस् अन्तर्राष्ट्रिय बजारमा। नेपाल आयल निगम एकचोटि घटाउँछ हेर्नुहोस्, अनि भन्छ के भन्दा अन्तर्राष्ट्रिय नियमअनुसार हामी समायोजन गर्छौँ भन्छ, अनि निगमलाई जहिले पनि तपाईँको घाटामा पार्छ। के गर्दो रहेछ भन्दा तपाईँको कर्मचारीको कपडा धुने पनि भत्ता दिँदो रहेछ नेपाल आयल निगमले। हेर्नुहोस्, कपडा धुने भत्ता हुन्छ त्यहाँ हेर्नुहोस् त, तपाईँको अस्ति नयाँ पत्रिकाले निकालेको थियो। त्यस कारणले त कसरी सकिएको छ राज्यको झुकुटी? यो कुरा चाहिँ मलाई लगेर पनि मैले थाहा पाउँदिनँ क्या त्यहाँ। तर जुन क्षेत्रमा जो भुक्तभोगी छ गरेर देखाएको छ क्या,
हो,
कैयौँ दिदीबहिनीहरूलाई रुवाएर दलालहरूले ठगेर विदेश पठाएको प्रेम सम्झेलले
24 घन्टामा नेपाल ल्याइदियो, 24 घन्टामा।
24 घन्टामा राति 1 बजे फोन गर्ने, 1 बजे फोन गरेर च्याप्प समातेर म प्रेम सम्झेल फोन गरेको 12 घन्टाभित्र पैसा तिरेँ, तुरुन्त 11 घन्टामा पैसा तिरेको छ। हेर्नुहोस्, 12 घन्टा छोएकै छैन। भनेको काम गर्ने मान्छेलाई ठाउँमा राख्नलाई तपाईँले प्रस्ताव गर्नु पर्यो।
अब अघि तपाईँले पनि भन्नुभयो, यो एउटा उदाहरण दिएर भन्नुभयो, 1000 रुपियाँ घुस खाएको खरदार, 1000 रुपियाँ घुस खाएको त्यो पिउनलाई चाहिँ आज अख्तियारले मुद्दा चलाइरहेछ। ठुल्ठुला माछा वा यति यति वाइट बडी, ओम्नी, बालुवाटार जग्गा, ललिता निवास प्रकरणका जग्गा, त्यति ठुल्ठुला जग्गा प्रकरणहरू रबि लामिछाने त्यो अख्तियारको पनि तालुकदार मन्त्रालय जस्तै पनि हो, त्यहीँबाट अख्तियारले काहीँ मन्त्री परिषदमा चिज लानु पऱ्यो भने त्यही गृह मन्त्रालय मार्फतै जाने हो, त्यसको नेतृत्व त्यही रबि लामिछानेले गर्दै हुन्छ। अब नेपालका यति वाइट बडी, ओम्नी, बालुवाटार प्रकरणका जस्ताका ती ठुल्ठुला घटनाहरू जो त्यहाँ राजनीतिक नेतृत्वहरू पनि काहीँ न काहीँ जोडिरहेछ, त्यसमा हात हाल्ने चेष्टा गर्नु होला रबि लामिछानेले?
होइन, अब त्यो नगरेर पहिलाको जस्तै हुने हो भने त किन परिवर्तन भन्न परे होइन, किन युवा भन्न परे क्या? घन्टीलाई टिनिनिनी बन्ने गरी देशैभरिका जनताले सुन्ने गरी किन भोट हाले जनताले? त्यही भएर भोट हालेको होइन। अहिलेको अवस्थाबाट परिवर्तन हुनु पर्यो, व्यवस्था त परिवर्तन भयो होइन। शीर्ष नेताहरूलाई, पार्टीका नेताहरूलाई हामीले स्वागत गर्नै पर्छ, सम्मान गर्नै पर्छ, व्यवस्था परिवर्तन गराइदिनु भयो, कमसेकम हामीले पनि बोल्न पायौँ। तर अवस्था परिवर्तन तपाईँहरूबाट भएन, त्यस कारणले गर्दा युवा भने होइन। अनि युवा पनि त्यही तपाईँको चाहिँ त्यही रुमल लिने हो भने त, त्यही कुहिरोको कागज जस्तो हुने भए त, अनि युवा भन्नुको अर्थ के त? काम गरेर देखाउनु पर्यो क्या। 1 2 गरेर देखाउनु भएको छ, 3मा यो काम गरिदिनुहोस् न होइन। प्रेम सञ्जेल जस्ता व्यक्तिलाई ल्याइदिनुहोस् न अख्तियारमा होइन। र प्रधानमन्त्रीले पनि भीम उपाध्याय जस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर राखिदिनुहोस् न त राजनीतिक सल्लाहकारको रूपमा। त्यसले गर्दा मैले मात्र के भनेको भने राइट म्यान राइट प्लेस गर्नु पर्यो। नातावाद, कृपावाद, धनवाद, डनवाद, फरियावादबाट तपाईँ उम्किनु पर्यो। शेरबहादुरलाई सिद्ध्याएकै तपाईँको यही तपाईँको डनवाद हो, डनवाद, धनवाद, फरियावादले होइन।
फरियाबादले।
तपाईँ पनि त्यही तपाईँको चाहिँ जो भुमरीमा जाने हो भने त हामीले भन्नु केही पनि छैन, किन घोक्रो सुकाउनु, किन तपाईँको किन चर्काउनु होइन। होइन भने हामीले सुझाव के दिएको भने हामी पनि विद्यार्थी राजनीतिदेखिबाट यो देशको राजनीतिलाई मसिनो गरी हेरेको कारणले गर्दाखेरि र एउटा दलको चाहिँ तपाईँको केन्द्रीय सदस्यको हैसियतले होइन, यो नयाँ पुराना नेताबाट भएन, हाम्रै पनि नेताबाट भएन भनेर हामीले हामीभित्र पनि विद्रोह गरेको अवस्थामा तपाईँहरू कमसेकम आइपुग्नुभयो ठाउँमा होइन, सदनसम्म आइपुग्नुभयो। हामी त सडकमै छौँ अहिले पनि। त्यही गर्दा हामी त खबरदारी गर्ने हो नि। हामीले त जति तपाईँको भने पनि हामी सदनभित्र गएर त बोल्न पाउँदैनौँ। हामी बोल्ने त सडकबाटै हो, सुझाव दिने हो। तपाईँ सदनमा पुग्नु पाउनु भएको छ, अधिकार प्रयोग गर्ने ठाउँमा पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि राइट म्यान राइट प्लेस गर्नु, त्यो हुँदाखेरि अख्तियारको प्रमुख चाहिँ तपाईँको प्रेम सञ्जेललाई तपाईँले प्रस्ताव गर्नुहोस्, एकचोटि हेरौँ न। त्यसो भयो भने त हामी यो अर्को तपाईँको वर्ष, अर्को वर्ष, अर्को निर्वाचन, आजको तपाईँ 10-15 वर्ष 20 वर्ष पछाडि पनि खालि के हुने भन्दा वाइड बडीको कुरा फेरि आउने भयो क्या। तपाईँहरूले सोध्ने हो, हेर्नुहोस् है, हामीले उत्तर दिनुपर्ने स्थिति आयो। यो उत्तर चाहिँ निमिट्यान्न पार्नुको निमित्त पनि त्यहाँ त यस्ता व्यक्ति पुग्नु पऱ्यो नि, स्वच्छ छविको व्यक्ति पुग्नु पऱ्यो नि। वाइट बडी फेरि वाइट बडी भनेर सुख हुन्छ र हामीलाई, फेरि वाइट बडी फेरि ओम्नी, हेर्नुहोस् है, लाउडा धमिजा कति भन्नु। हेर्नुहोस् त, आजको लाउडाको केस समाधान हुन नसक्दाखेरि हामीले बोलिरहनु पऱ्यो नि। हो, त्यस कारणले गर्दाखेरि राइट म्यान राइट प्लेस गर्नुहोस्। हार्ड एन्ड फास्ट निर्णय गर्न सक्ने व्यक्ति, दलको धप्पा नलागेको व्यक्तिलाई त्यो ठाउँमा लगेर राखियो भने यो सबै समस्या समाधान हुन्छ। अनि हामी अर्को अन्तर्वार्तामा बालुवाटार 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 भन्नु पर्दैन क्या।
तपाईँहरूको पनि भलो हुन्छ।
युग थियो नि, पिर्के सलामीको युग त तोड्यो नि रवि लामिछानेले।
रवि लामिछानेले।
हेर्नुहोस्, सामान्य राज्य मन्त्रीलाई पनि पिर्के सलामी चाहिने क्या। मन्त्री क्वार्टरमा पूजा गरेर पूजाआजा गरेर त्यहाँ प्रवेश गर्दाखेरि एउटा फिस्टो, राज्य मन्त्री हुने फिस्टो होइन, त्यसको अधिकारै केही हुँदैन तलबानी बाहेक। मलाई थाहा छ त्यो। हेर्नुहोस्, त्यो मेन मन्त्री भइसके पछाडि राज्य मन्त्रीको अधिकारै हुँदैन क्या। मन्त्री परिषदको बैठकमै जान पाउँदैन ऊ। हेर्नुहोस् है, त्यो कुर्सीमा बस्ने हल्लिने होइन, तल पचनी मात्रै हो। तर एउटा फुल मन्त्री, उप प्रधानमन्त्री सहितको हेर्नुहोस् है, गृहमन्त्री, मुलुक चलाउने हो नि, गृह प्रशासन चलाउने मन्त्रीले आज के देखाइदियो भन्दा लेसन हो क्या यो। यो हरेक दलका नेताले सिक्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो हाम्रो पार्टीको नेताले पनि सिक्नुपर्छ, अरू पार्टीका नेताले पनि सिक्नुपर्छ। पिर्के सलामी युगको अन्त्य भयो। हेर्नुहोस्, युगको अन्त्य गर्दै हेर्नुहोस्, प्रदेश सरकारका प्रदेशका मन्त्रीले समेत हेर्नुहोस् त हरकत देखेको हामीले, टेबलमाथि पिर्का राखेर सलामी,
रवि लामिछानेले पिर्के सलामी युगको अन्त्य गरिदिए। गाउँपालिकाका मेयरले, गाउँपालिकाको मेयर उपमेयरले छन् पिर्का खाएको तस्बिरहरू भाइरल भए।
पिर्के सलामी त्यो। र प्रदेशको कर्णाली प्रदेशमा मैले देखेको टेबलमाथि पिर्का राखेर, अझै अर्को चाहियो अरे क्या, पिर्काले भएन, टेबलमाथि पिर्का राखेर सलामी खाए। हेर्नुहोस्,
त्यो स्टन्ट मात्रै हो कि रवि लामिछानेको पनि पिर्का नखानु?
होइन, यो चाहिँ यस्तो छ, उनले दुईवटा काम गरेर देखाए। एउटा पिर्के सलामी युजको अन्त्य गरे नम्बर एक। नम्बर दुई भनेको म जहाँ बस्छु मेरो वरिपरि भूतपूर्व रिटायर नेपाल प्रहरी, नेपाल सेना, सशस्त्र प्रहरीका डिआइजी, एआइजी, आइजिपीहरूका घर छन् क्या वरिपरि। मैले त्यो आफैले अनुभव गरेको। हेर्नुहोस्, बच्चालाई स्कुलबाट तपाईँको घर ल्याउन पनि सुरक्षाकर्मीलाई प्रयोग गर्ने, हेर्नुहोस् है, बच्चाको जुत्तामा पालिस लाउने सुरक्षाकर्मीले, हेर्नुहोस्,
राज्यको तलब खाएका।
राज्यको तलब खाने, तर आइजिपीको तपाईँको नाति नातिनाको तपाईँ जुत्तामा पालिस लगाइदिनु पर्ने। हेर्नुहोस्, त्यो कर्मचारीले, त्यो सुरक्षाकर्मीले, हेर्नुहोस्, त्यो सिपाहीले। मलाई त्यो तपाईँको यो कोरोनाको टाइममा जुन मैले देखेँ होइन, मैले झल्झल्दै देखिसके पछाडि जुन चाहिँ तपाईँको रवि लामिछानेले गरे, विशिष्टहरूलाई पनि राज्यले दिएको सुविधा ठिक छ, तर त्यो बाहेकका जुन सुविधा लिएर बसेका छन् घर घरमा हेर्नुहोस्, कम्पाउन्ड कुर्नको निमित्त गेट खोल्न अनि गेट लाउन पनि राज्यले तलब दिएर राख्नुपर्ने, बच्चालाई स्कुल पुर्याउन पनि राज्यले तलब दिएर राख्नुपर्ने हो। यो युगको पनि उनले अन्त्य गरे, 184 जनालाई फिर्ता गरे नि 24 घन्टाभित्रमा हो। त्यस कारणले गर्दाखेरि सुरक्षाकर्मीलाई पनि मेरो के उहाँलाई सुझाव छ भने, तपाईँहरूको काम हिजोसम्म सलामी गुलामी र मलामी मात्रै थियो। हेर्नुहोस् है, नेता देख्ने बित्तिकै सलामी हानिहाल्ने, अनि यसरी हात बटारी जाने होइन, गुलामी गर्ने, आइजिपी बनाइदेऊ, डिएसपी एसएसपी चाहियो, जर्नल कर्नेल चाहियो भनेर नेता घरमा धाउने धाउने पनि अन्त्य भयो नि। हिजो पत्रचारै गर्नुभयो नि, विशेष काम बाहेक त्यो पनि पत्रचार गरेर जाऊ, होइन भने नेताको घर घरमा घर ढुक्न गयो भने तिम्रो जागिर चट हुन्छ भन्ने कुरा आयो नि हिजो। हो, यो पनि राम्रो कुरा छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि पिर्के सलामी युगको नि अन्त्य भयो, सलामी गुलामी र मुलामी युगको नि अन्त्य भयो क्या। यसलाई त राम्रो मान्नुपर्छ नि तपाईँले, किनभने हामी त निष्पक्ष भएर बोल्ने हो। मैले दिएको कर खाने, म नि कर तिर्छु नि वार्षिक रूपमा।
हो हो।
हेर्नुहोस्, तपाईँ कर तिर्नुहुन्छ, नत्र तपाईँले क्यामेरा ठडो नै पाउनुहुन्न। हेर्नुहोस् होइन, किनभने तपाईँ वैधानिक रूपमा दर्ता हुनुहुन्छ, दर्ता हुने बित्तिकै संविधान यो विधिसम्मत जाने बित्तिकै कर तिर्नुपर्छ, वार्षिक रिन्यू गर्नुपर्छ।
कर तिरेकै हुन्छ।
अनि तपाईँको पैसाले पाल्ने सुरक्षाकर्मी, अनि उसको काम के हुन्छ भन्दा सलामी गुलामी र मलामी हो। त्यसै दुईवटा युगको अन्त्य गरे। त्यस गर्दा रवि लामिछानेलाई व्यक्तिगत रूपमा हामी भिन्नै पार्टीको हो, तर कामको हिसाबले चाहिँ स्यालुट गर्नुपर्छ हामीले, कामको हिसाबले
रविले जे सुरुवात गरे यो वेल डन वे।
स्वागतयोग्य काम छ। उनको कामलाई चाहिँ ह्याट्सअप भन्नुपर्छ क्या, यो दुईवटा निर्णयलाई चाहिँ। र उनले अझै यस्ता कामहरू गर्दै जाउन्।
अब के के काम गर्नुपर्छ उनले?
अब म के भन्छु भने, अब उनले कम्पाउन्ड कुर्ने सुरक्षाकर्मीलाई त फिर्ता बोलाए, तर उनको हातमा अब अर्को कुरा छ। उनले टेलिभिजनमा पहिला तपाईँको बस्दाखेरि, टेलिभिजनमा रहँदाखेरि, पत्रकारिता गर्दाखेरि के भन्थे भने, सिमाना मिचिँदाखेरि सिमानामा पर्खाल लाउनुपर्छ, तारबार गर्नुपर्छ, सुरक्षाकर्मी खटाउनुपर्छ भन्थे क्या। हो, अब यो हेर्नुहोस्, सशस्त्र प्रहरी भनेको नेपालको सीमा सुरक्षाको लागि खडा गरिएको हो, करिब 50,000को सङ्ख्यामा छ अहिले। अब तुरुन्त हार्ड एन्ड फास्ट सिमानामा तपाईँको क्याम्प अफिस राख्ने र तपाईँको सिमाना रक्षाको निमित्त पठाउनु पर्यो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू हरेक दिन मरिरहेका छन्। अस्ति मात्रै होइन, महाकालीमा बाटोमा विस्फोट गराउँदाखेरि दुईजना बच्चाको मृत्यु भएन, तार तुइन काटेर मारिएन नेपालीहरू।
हो, सबै ठाउँमा अब ती नेताको कम्पाउन्ड कुरेर बसेका, हेर्नुहोस् है, नेताको 10 फिटका कम्पाउन्ड हेर्नुहोस्, 10 फिट अग्लो कम्पाउन्ड छ, अनि त्यसलाई पनि कुरेर बसेका सुरक्षाकर्मीहरूलाई अब देशको सिमाना कुर्न पठाउनु पर्यो, सिमाना रक्षा गर्ने पठाउनु पर्यो क्या। नेताको, आइजिपीको, एआइजीको कम्पाउन्ड कुर्ने होइन सुरक्षाकर्मीले, देशको सिमाना कुर्ने हो, सिमाना जोगाउने हो।
तिनको सुसारे बन्ने होइन।
हो, सुसारे बन्ने होइन, नोकर बन्ने होइन क्या, नोकर चाकर बनाएका छन्। तपाईँले देख्नु भएन, हाम्रै अहिले महामहिम राष्ट्रपतिज्यूको उहाँको छोरीको जुत्ता बोकेर हिँडेको आर्मीले तस्बिर देख्नु भएन एउटा कार्यक्रममा? आर्मीले तपाईँको जुनसुकै ओहदाको पनि जुत्ता बोक्ने हो, त्यस्तो काममा लाउनुहुन्छ हो। त्यस कारणले गर्दाखेरि अब यी सबै सुरक्षाकर्मीहरूलाई चाहिँ होइन 100-100 मिटरको दरले पोस्ट बनाइदिने र सीमा सुरक्षाको निमित्त उनले खटाउने काम गर्नुपर्छ। हिजो माओवादी जनयुद्धको बेलामा युनिफाइड कमान्ड भन्थे नि, आफ्नै दाजुभाइ मार्न चाहिँ युनिफाइड कमान्ड बनाउने सरकारले अब सीमा सुरक्षाको निम्ति युनिफाइड कमान्ड बनाउनु पर्दैन। 2 जना आर्मी राखौँ, 3 जना सशस्त्र राखौँ, 2-4 जना तपाईँ प्रहरी राखौँ। हो, त्यसरी युनिफाइड कमान्ड बनाएर नेपाल भारतको सिमाना जुन छ 1880 किलोमिटर, हरेक 100-100 मिटरमा चाहिँ सुरक्षाकर्मी राख्यो भने नेपाल र भारतको सीमा विवादै हुँदैन। हेर्नुहोस्, गोर्खाली भनेपछि सातो गइहाल्छ नि भारतीयको।
त्यो हिम्मत गर्छन् रवि लामिछानेले?
तेस्रो काम त्यो हुनुपर्छ, मैले सुझाव दिएको। अब सुरक्षाकर्मीलाई ब्यारेकभित्र ताला लाएर भात खुवाएर राख्ने होइन क्या, काममा पठाउनु पर्यो नि। किन तालिम दिनु पर्यो? काममा पठाए त तालिम दिनै पर्दैन त। ब्यारेकभित्र ताला लाउने हेर्नुहोस् है, अनि चाहिँ राख्ने, थुनेर राख्ने, त्यो त तपाईँको जनावर जस्तो भएन। काममा पठाउनु पर्यो नि मान्छेलाई त। काम गर, जुन काम प्रयोजनको निमित्त खडा गरिएको हो, जुन प्रयोजनको निमित्त नियुक्ति गरिएको हो, त्यही व्यक्तिलाई त त्यही प्रयोजनमा प्रयोग गर्नु पर्यो नि। हो, त्यस कारण यसको निमित्त पनि उनले चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ। अर्को भनेको सुरक्षाकर्मीहरूमा जुन व्यवसायीकरण भएको छ, संसारका कुनै पनि मुलुकमा नेपालमा जस्तो नेताकै तपाईँको वरिपरि रहेर चाकरी गरेर हेर्नुहोस् है, र नेतालाई कमिसन दिएर सुरक्षाकर्मीहरूलाई यसरी व्यवसायीकरण गरिँदैन क्या। सेना प्रहरी सशस्त्रको काम पेट्रोल पम्पमा बसेर तेल बेच्ने होइन क्या, स्कुल चलाउने होइन, तेल बेच्ने होइन। हेर्नुहोस्, व्यवसाय तपाईँ कम्प्लेक्स खोल्ने होइन।
हो।
हेर्नुहोस्, तर अहिले के भइरहेको छ हेर्नुहोस् त, नेपाली सेना ड्रेस लाउँछ, नेपाल प्रहरी ड्रेस लाउँछ, सशस्त्र प्रहरी ड्रेस लाउँछ, काम के गर्छ भन्दा पेट्रोल पम्पमा बसेर तेल हालेर बस्छ। हेर्नुहोस्, अनि तेलै हाल्न भने त्यो किन तपाईँ 6-6 महिनाको ट्रेनिङ दिनु परेको? तेल हाल्न त जसले पनि सक्छ नि।
देशको सीमा सुरक्षा अव्यवस्थित छ।
हो, त्यस कारणले गर्दाखेरि हामी दिनदिनै सीमा मिच्यो भनिरहेका छौँ होइन, भारतले मिचेको मिचै छ। त्यसले गर्दा उनीहरूलाई त हत हतियारसहित सुसज्जित बनाएर चाहिँ सिमानामा पठाउनु पर्यो। यो व्यवसायीकरणतिर जुन गएको छ, नाफामुखी भयो क्या, सुरक्षाकर्मीहरू पनि नाफामुखी भए। नभएको भए एउटा ड्रेसमा तपाईँ कमिसन खाने, रासनमा कमिसन खाने, नाफा तपाईँको पेट्रोल पम्पमा तेल बेचेर नाफा कमाउने, यो गर्ने हो त उसले, होइन नि। यसमा पनि तपाईँ विशेष ध्यान दिनुपर्छ र यसलाई पनि बिस्तारै कन्ट्रोल गर्न सक्नुपर्छ। किन भन्दा पुराना ठुला दलका नेताहरूलाई यो गरे बापत कमिसन आउँछ क्या, कुरो बुझ्नु भएन? यो कमिसनले काम गरेको छ, कमिसन आउने भएर यिनीहरूले जे पनि गर्न स्वीकृति दिए,
त्यो रवि लामिछानेले त्यो छुट दिनु हुँदैन।
त्यो छुट दिनु हुँदैन। हेर्नुहोस्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको जुन उनीहरूको कल्याणकारी कोषमा पैसा छ, हो त्यसलाई बरु कारखानामा तपाईँ प्रयोग गरौँ न, उद्योग धन्दा खोल्नलाई प्रयोग गरौँ क्या, पेट्रोल पम्प खोल्न होइन, 8-10वटा उद्योग धन्दा खोलौँ न होइन, नेपाली जागिर पनि पाउँछन् त्यसो भयो भने, अथवा त्यही नेपाली सेनाका अरू परिवारका चाहिँ सदस्यलाई प्राथमिकता राखौँ न जागिरको पनि भइगयो त। के भन्दा 25,000को जागिर खाएर त एउटा सिपाहीले 25,000को जागिर खाएर कोठा भाडा तिर्छ कि श्रीमती पाल्छ कि आमा बुवाको औषध उपचार गर्छ कि छोरछोरी पढाउँछ, मिल्छ, सक्छ, सक्दैन। त्यसो भए उनकै श्रीमती छोराछोरीलाई तपाईँको चाहिँ त रोजगारी दिउँ, कल्याणकारी कोषको पैसाले थुप्रेर बसेको छ, अरबौँ छ हेर्नुहोस्, खरबौँ छ हेर्नुहोस् पैसा, तर त्यो पैसालाई चाहिँ उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा चाहिँ प्रयोग गरौँ, व्यवसायीकरण चाहिँ नगरौँ क्या मैले भनेको। त्यसो भने सातै प्रदेशमा कम्तीमा पनि दुई दुईवटा ठुला ठुला उद्योग धन्दा कल कारखाना खोल्न पुग्ने पैसा।
हेमन्त सेनाज्यू, हार्दिक स्वागत छ हुलाक संचारमा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
राजनीतिको पासा पल्टियो भनेर पनि भन्छन् कतिपयले। यो गठबन्धन टुटेको विषयलाई चाहिँ केपी शर्मा ओलीले राजनीतिको पासा पल्टाइदिनु भयो भनेर टिप्पणी गर्छन्। राजनीतिको पासा साँच्चीकै पल्ट्या हो?
होइन, यो नेपालको राजनीति त प्रचण्डकै वरिपरि छ भन्ने कुरो त तपाईँ सबै विश्लेषकहरू होइन, जसले तटस्थ रूपमा होइन दायाँ बायाँ नगरिकन क्या कुनै पनि पार्टीको भक्ति गाउनेले छुट्टै कुरा भयो होइन, होइन भने तटस्थ भएर जसले विश्लेषण गर्छ उसले त के भनिरहेको थियो भने नेपालको राजनीति प्रचण्डकै वरिपरि घुम्छ अथवा सेन्टर भनेको चाहिँ तपाईँको खुमालटार हो, बालकोट होइन भन्छ क्या पहिला पनि, र त्यो कुरा प्रमाणित भएको अहिले हो।
प्रचण्डले फेरि पुष्टि गर्नुभयो।
प्रचण्डले पुष्टि गर्दै फेरि दोस्रो पटक तपाईँ पुष्टि गर्दै, किन भन्दा पहिलो पटक त उनी चाहिँ तपाईँ प्रधानमन्त्री हुनु नै थियो, किन भन्दा 121 सिट थियो त्यतिखेर 64 सालमा, र दोस्रो पटक र अहिले तेस्रो पटक हुँदाखेरि चाहिँ उनले नेपालको राजनीति चाहिँ मेरै वरिपरि छ भन्ने कुरा चाहिँ फेरि उनले थप पुष्टि गरिदिए।
त्यो अर्को पुष्टि हुनु।
र मानिसहरू के भनिरहेका थिए भने, केही मानिसहरूले के भनिरहेका थिए भने नेपालमा प्रधानमन्त्री हुनको निमित्त छिमेकी राष्ट्रहरूको हात हुन्छ र अहिले छिमेकी राष्ट्रहरू चाहिँ प्रचण्डको एन्टीमा भएको कारणले गर्दा यो जुनीमा प्रचण्ड प्रधानमन्त्री हुँदैन लेखेर राख्नुहोस् भन्ने मान्छेहरू थिए क्या, कागजमा होइन ताम्रपत्रमा लेख्नु भन्ने मान्छे थिए क्या होइन। तर उनीहरूलाई त स्ल्याप भयो नि, यो झापो भएन, झापडा भएन, स्ल्याप भने जस्तो भएन। त्यसले गर्दा त्यो कुरा उनले पुष्टि गर्थे पहिलो कुरा।
अब अर्को पुष्टि गर्ने तथ्य के छ भने केपी ओली खेलाडी हो भने त केपी ओलीले त नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार को हो भन्दा नेकपा एमाले औपचारिक रूपमा घोषणा गरेर चुनावमा गएको छ केपी शर्मा ओली।
अर्को कुरा हो, अर्को कुरा
उहाँले भने जस्तो हुने हो भने त आज केपी शर्मा ओली प्रधानमन्त्री हुनुपर्ने।
हो, एक्ज्याक्टली हो यही कुरा। अब हेर्नुहोस् है, चुनाव अगाडि नेकपा एमाले सर्वसम्मत रूपमा केपी ओलीलाई पात्र नै तपाईँ किटान गरेर घोषणापत्र तयार गर्यो, घोषणापत्र तयार गर्यो सरकार ओली सरकार भनेर।
मङ्सिर 4 केपी ओली सरकार।
हेर्नुहोस् है, त्यति मात्रै त्यहाँ मात्रै भनेन उनले 5 तारे होटलमा पनि होइन सयौँ मिडिया राखेर पनि उनले त्यहाँ अझै पुष्टि गर्ने प्रयास गर्यो। तर त्यो कुरा त तपाईँको कसले तपाईँ मात खुवाइदिए भन्दा प्रचण्डले मात खुवाइदिए। प्रचण्डहरूले के गरेका थिए, अहिले हामी प्रधानमन्त्री अघि सार्दैनौँ व्यक्ति भनेर फलानु भनेर, तर निर्वाचन भइसके पछाडि दलले कति मत प्राप्त गर्छ, दलका कति सांसद हुन्छन्, त्यस पछाडि मात्र दल संसदीय दलको नेता चयन गर्ने र सर्वसम्मत रूपमा तपाईँको अगाडि बढाउने, पात्रलाई अगाडि बढाउने भन्ने अनुसार यो राजनीतिक निर्णय हो कि यो चाहिँ त्यो चाहिँ तपाईँको एकाङ्की निर्णय भयो, पोलिटिकल स्ट्यान्ड पनि भयो होइन।
त्यो स्टन्ट पनि हो, पोलिटिकल स्टन्ट।
किन भन्दा ओलीले त अनेक कुरा गरे नि, एलओडी जानेदेखि लिएर होइन उनले अनेक कुरा गरे। झापामा पनि तपाईँको त्यहाँ होटल मेची क्राउनमा गएर तपाईँ नाचे होइन, यी अनेक हत्कण्डाहरू अप्नाए। त्यति मात्रै होइन, म्याराथन गरे, ट्र्याक सुट लाएर म योग्य छु, छिटो छु भनेर होइन म्याराथन गरे। त्यति मात्रै होइन, बालकोटमा टक्क टेबल टेनिस खेलेर युवा भनेर देखाए क्या, अनेक तपाईँको प्रोपोगान्डा गरे। तर प्रचण्डले राजनीति उनलाई थाहा थियो क्या नेपालको राजनीतिक धरातल के हो, जनताको माग के छ। हालाकि तेस्रो पार्टी भए पनि, तेस्रो पार्टी पनि 89, 78 र 32 हो नि, तर निर्णय को भयो भन्दा त्यो 32 सिटमा भयो। हेर्नुहोस्, भनिसके पछाडि नेपालको राजनीति चाहिँ के भने युटर्न भएको होइन, जे हुन पनि त्यो भएको स्वाभाविक हो। यो हेर्नुहोस्, स्वाभाविक हो।
प्रचण्ड प्रधानमन्त्री हुनु स्वाभाविक हो।
किन भन्दा मानिसले के भनेका थिए भने उमेरको हिसाबले नि हेर्नुहोस्, उमेरको हिसाबले पनि असक्षमताको हिसाबले पनि केपी शर्मा ओली दोस्रो पल्ट प्रधानमन्त्री हुँदै गर्दा जब उनले किडनी ट्रान्सप्लान्ट गर्नको निमित्त र उनको रिचेकअप गर्नको निमित्त सिङ्गापुरमा जाँदा पनि सिङ्गापुरबाट तपाईँको बेडबाट, हस्पिटलको बेडबाट नेपालको मन्त्री परिषद चलाए क्या, त्यो गर्न नहुने काम थियो।
शासन चलाउनु भयो।
हेर्नुहोस्, जनताले हिसाब किताब गरेर बसेका थिए। हेर्नुहोस्, कमसे कम हस्पिटलमा भए पछाडि त एक महिना देशलाई तपाईँ पेन्डुलम बनाएर राख्नु मिल्छ, मन्त्री परिषदको निर्णय सिङ्गापुरबाट गर्ने मिल्छ। त्यति मात्र होइन, किडनी ट्रान्सप्लान्ट गर्नको निमित्त हस्पिटलमा भर्ना भए बेहोस भएर राख्यो नि हस्पिटलमा, अब बेहोस हुँदा पनि सरकार चलाउने, 9-9 महिना सिंहदरबार नजाने तै पनि सरकार चलाउँछु भन्ने, सिंहदरबारै टेकेनन् उनले। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारै 9 महिना टेकेनन्, त्यही पनि चलाउन खोजे। अनि शेरबहादुर देउवाको त पछिल्लो तपाईँको उनको हरकत देखिहाल्यो। हेर्नुहोस्, मोदीसँग बस्दाखेरि रियाल चुवादेखि लिएर अनेक कुराहरू भनिसकेपछि यी दुईवटा बुढाहरू अब एक्सपायर भए, यिनको विकल्पमा केही चाहियो भन्ने जनताको माग थियो। हेर्नुहोस् है, त्यसो हुँदाखेरि यिनीहरू दुइटाको विकल्प को भन्दा अलि हट्टाकट्टा, अलि रोग पनि नदेखिएको होइन, आजसम्म किन्नी सिन्नी आँखा साखा केही पनि नफेरेको होइन, अलि सक्षम व्यक्ति त को देखियो भन्दा प्रचण्ड देखियो। त्यसले गर्दा अब अन्तिम मौका, फेरि यो प्रचण्डको निमित्त मैले यति भनिरहँदा उनको निमित्त यो अन्तिम मौका हो। यो समयमा उनले 3-4वटा काम अत्यन्त जरुरी छ र त्यो गर्नै पर्छ। एउटा शान्ति प्रक्रिया टुङ्ग्याउनै पर्छ, किन भन्दा यिनलाई जुन हाउगुजी छ नि, हेक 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 भन्छ नि यिनीहरूले, जब प्रचण्डलाई सिद्ध्याउन पऱ्यो भने, साइजमा ल्याउनु पऱ्यो भने यिनीहरूले हेक भनिदिन्छन् क्या। अनि त्यो दुई चारजना केटाकेटीलाई एयरपोर्टसम्म पुर्याउने, युरोपियन युनियनले तपाईँ हेकमा लान लाग्यो भन्ने अनेक तपाईँ प्रचारबाजी गर्छन्। त्यसो हुँदाखेरि अब यो शान्ति प्रक्रिया प्रचण्डले टुङ्ग्याउनु पर्छ यो 2 वर्षको समयमा, नम्बर 1। अर्को भनेको जनआन्दोलनका घाइतेहरू जो छ, शहीद परिवारहरू जो छ, उनीहरूलाई यथेष्ट तपाईँको सम्मान गर्नुपर्छ। हेर्नुहोस्, भनेको आर्थिक हिसाबले उनीहरूलाई रोजगार दिने हो कि होइन, उनीहरूको स्वास्थ्य उपचार प्याकेज, विशेष प्याकेज दिउँ न।
एउटा विशेष प्याकेज दिने हो कि?
प्रधानमन्त्रीको कार्यालयमा 5 अरब जुन हुन्छ, त्यो 5 अरब यो 2 वर्षमा 10 अरब तपाईँको जनसेनालाई, तपाईँको जो अयोग्यहरू पनि थिए होइन, 13 वर्षमा बन्दुक बोकेर हिँड्ने प्रचण्डको निमित्त आज तिनीहरू 30 वर्ष भइसके। तिनका तपाईँको एउटा एकजनाको खुट्टामा 9वटा गोली देखेको छ मैले, काभ्रेको एकजना सागर लामा भन्नेको खुट्टामा 9वटा गोली छ अहिले पनि। अब यो जाडो महिनामा उनलाई हिँड्न हुँदैन चिसोमा। भनेपछि यस्ता व्यक्तिहरूको अरू कति एकल महिलाहरू छन् होइन, श्रीमान गुमाएका र बाबु आमा गुमाएका तपाईँको छोराछोरीहरू छन् होइन, हो यिनीहरूको चाहिँ तपाईँको सबैको मुद्दा चाहिँ सम्बोधन गर्नुपर्छ प्रचण्डले। अब पनि खालि सुकिला मुकिला र व्यापारी होइन, यो घरबेटीको पछि लाग्यो भने प्रचण्ड फेरि समाप्त हुन्छ। हेर्नुहोस्,
अब आज मात्रै प्रचण्डले एउटा निर्देशन दिनुभयो, धेरै विदेशमा रहेका दाजुभाइहरूको एउटा चासोको विषय थियो यो मोबाइलको एमडिएमएस प्रणाली जुन किसिमको लागू गराएको थियो। कतिपयले भन्थे यो सरकार व्यापारीहरूको कब्जामा गएर व्यापारी सीमित मोबाइलका व्यापारीहरूको त्यो कब्जामा परेर विदेशबाट पठाएको त्यो रेमिटेन्स चाहिँ चल्ने, तर तिनीहरूले ल्याएर आउने एउटा फोन अर्को फोनको चाहिँ त्यत्रो पनि नगर्ने भनेर जुन किसिमको त्यो आजबाट नै लागू हुन थियो, त्यसमा चाहिँ प्रचण्डले आज उहाँकै निर्देशनमा त्यो एमडिएमएस प्रणाली आजबाट रोक्ने निर्देशन पनि दिनुभयो। यो सही कदम हो या कस्तो कदम हो प्रचण्डले गरेको?
होइन, यसको निमित्त त हामीले सुन्ने बित्तिकै हामीले हिजो नै सामाजिक सञ्जालमा एउटा क्रान्ति गऱ्यौँ। हेर्नुहोस्, भीम उपाध्याय लगायत हामीले सामाजिक सञ्जालमा मैले पनि हिजो लेखेँ होइन, हामीले सामाजिक तपाईँको सञ्जालबाट क्रान्ति गऱ्यौँ। किन भन्दा एउटा नेपाली हेर्नुहोस्, यही जनयुद्धको कारणले गर्दाखेरि कतिपय हेर्नुहोस् विस्थापित भएर अरबको 54 डिग्रीको तापक्रममा बेल्चा हान्न तयार भएको छ। हेर्नुहोस्, हिजो नेपाल देशमा बस्दा पनि त्राहिमाम अवस्थामा बस्नु पर्यो। हेर्नुहोस् है, गोली खाए, हेर्नुहोस् है, कति तपाईँको चाहिँ जेल जीवन बिताउनु पर्यो। अनि अहिले चाहिँ सामाजिक जीवन बिताउनको निमित्त, आफ्नो जीवनलाई सहज बनाउनुको निमित्त, बालबच्चा पाल्नको निमित्त, हेर्नुहोस् है, बिहान बेलुकाको छाक टार्नको निमित्त विदेश गएकाहरूले एउटा उपहारमा एउटा मोबाइल एउटा श्रीमतीलाई बच्चालाई माग हुन्छ नि होइन, ल्याउँदा पनि त्यसमा कस्ने, यो चाहिँ तपाईँ नाजायज कुरा हो, यो भएन भनिसकेपछि हामीले चाहिँ सामाजिक सञ्जालमा क्रान्ति गऱ्यौँ। धेरै देशका साथीहरूले देशमा रेमिटेन्सै नपाउने भनेर नपठाउने, नो रेमिटेन्स अभियान, नो रेमिटेन्स अभियान चलाए करिब 10 देशका नेपालीहरूले।
नो रेमिटेन्स भनेर ह्यासट्याग चलाउनु भयो।
त्यस पछाडि सरकार हच्क्यो, हेर्नुहोस्, सरकार हच्क्यो र तपाईँको यो स्वागतयोग्य निर्णय गर्यो। हालाकि यसको आधिकारिकता त अझै पनि आएको छैन, तर
आज आधिकारिकता आइसक्यो, प्रचण्डको निर्देशन भयो यो पहिलाको जे छ त्यही यथास्थितिमा लैजानु भनेर उहाँले जनताको आवाज बुझ्नुभयो।
होइन मैले पनि अनलाइनहरूमा देखेँ, तर त्यो आधिकारिक पत्र आउनु पऱ्यो नि होइन, निर्देशनसहितको पत्र आइदिएको भए अझै सजिलो हुन्थ्यो बोलेर भन्दा पनि। हामी त आधिकारिक भनेको त निर्देशनको पत्र हेर्ने हो नि, हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको स्वागतयोग्य नै हो, यदि यो हो भने स्वागतयोग्य हो। हेर्नुहोस्, तर यही बिचमा पनि हेर्नुहोस्, हामीलाई चाहिँ के लागेको थियो भने कतिसम्म सरकारले गर्यो होइन, हिजोको सरकारले पनि यो गरेको हेर्नुहोस्, गर्न खोजेको थियो। हेर्नुहोस्, तपाईँहरू सञ्चारकर्मीलाई गोकुल बास्कोटा तपाईँको सञ्चार मन्त्री हुँदाखेरि होइन, तपाईँहरू जस्ता सञ्चारकर्मीलाई कस्नको निमित्त तपाईँको सञ्चार सम्बन्धी अध्यादेश ल्याएको, विधेयक ल्याएको, तपाईँहरूलाई त तपाईँको सडकमा पुर्याउने थियो नि उहाँहरूको नियत त। केही सीमित पार्टीका सञ्चार माध्यम बाहेक अरूलाई सिद्ध्याउने उद्देश्यले त्यो विधेयक ल्याउन खोजेको थियो हेर्नुहोस्, तर त्यो पनि हुन सकेन नि। किन जनताको माग एउटा हुन्छ। आज जनता हात हातमा मोबाइल हेर्नु, मोबाइलमा समाचार हेर्न चाहन्छ, टिभी हेर्दैन जनताले आज हेर्नुहोस् होइन, पत्र पत्रिका पढ्दैन, बरु मोबाइल हेर्छ होइन, सेकेन्ड सेकेन्डमा तपाईँको न्युज आउँछ नि। त्यस कारणले गर्दा सरकारले यस्ता किसिमका अझ कसो सरकारले के भनेको भने तिमी विदेश जाँदाखेरि 60 किलोका थियौ, फर्केर आउँदाखेरि 80 किलोको भयो, 20 किलो पनि करतिर कसो भनेन क्या, 20 किलो मोटाएर आएछौ, त्यो मोटाएर आएको तपाईँ 20 किलोको पनि करतिर, त्यो एयरपोर्टमा जोहेर क्या, त्यो लोड गाडीमा धर्मकाँटामा लगाएर जोख्ने हुन्छ नि, त्यस्तै जोहेर कसो करतिर भनेन। त्यही कारण यो सामाजिक सञ्जालको युग हो, सामाजिक सञ्जालले क्रान्ति गर्छ। अब यो प्रचण्डले बुझ्नुपर्छ, यो हतियारको भन्दा ठुलो क्रान्ति हो। हेर्नुहोस्, यो कलमको क्रान्ति हो। त्यस कारणले गर्दाखेरि यो उहाँले यो गरेको हो भने स्वागत योग्य मान्नुपर्छ र आज संसारका नेपालीहरू पनि खुसी भएका छन्। हेर्नुहोस्,
अब उहाँको प्रधानमन्त्री बनिसकेपछि प्रचण्डका सारथीहरू कस्ता छन् भने 6 महिना अगाडि एउटा पत्रकारिताबाट गरेर आएको, जसले टेलिभिजनको पर्दाबाट जहिलेसुकै भ्रष्टाचार, कुशासन र यो अनियमितताका विरुद्ध जुन किसिमले आवाज उठाउँथ्यो तिनलाई जनताले 6 महिनाकै पिरियडमा एउटा मतदान मार्फत अनुमोदन गरेर आज गृहमन्त्रीको सिटमा हुनुहुन्छ। उहाँका सारथीहरू कस्ता देख्नु भएको छ प्रचण्डका सारथीहरू?
होइन, मैले चाहिँ केही पात्रहरूको सन्दर्भमा होइन, हुन त अब राप्रपा नेपाल पनि, राप्रपा पनि सरकारमा जाने कुरो गर्दैछ, निर्णय गर्यो भन्ने आएछ होइन।
खुट्टो उचालेर बस्या छ।
कार्य सम्पादन समितिले प्रदेश सरकारमा जाने होइन, प्रदेश सरकारमा चाहिँ बागमती प्रदेशै माग्ने होइन, र केन्द्रमा पनि उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री पाउँदा जाने भनेर तिनवटा मन्त्रालय त उसले रोजेर बसेको छ, खुट्टा उचालेर बसेको छ। अब ऊ जाला नजाला गएपछि कुरो गरौँला उसको, तर अहिले बाँकी रहेका जुन दलहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टी होइन र तपाईँको नेकपा माओवादी केन्द्र, नेकपा एमाले होइन। अब यो सन्दर्भमा चाहिँ मैले देखेको अब नेकपा एमालेको हैसियतले विष्णु पौडेलहरूको स्थिति के हो भन्ने कुरा त अब हामीले नदोहोऱ्यौँ होइन,
तिनीहरूको कुरा गर्नु परेन नि, धेरैचोटि मन्त्री भइसक्नुभयो, उहाँहरूको बहस गर्न लायक हुनु भएन।
त्यो च्याप्टर क्लोज, त्यो च्याप्टर क्लोज होइन, त्यो च्याप्टर क्लोज भयो होइन। किन भन्दा उनीहरूले त्यो कुरालाई चाहिँ आत्मआलोचना पनि गरिसके होइन, गरिसकेपछि अब च्याप्टर क्लोज भयो। तर रबि लामिछानेले सरकारमा जाने बित्तिकै।